साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी क्रोध लाई शान्त पार्ने बाइबलमा भएका 5वटा पदहरूको बारेमा केही कुराहरू हेर्नेछौँ। क्रोध एउटा नकारात्मक भावना हो। क्रोध हाम्रो हृदयबाट उत्पन्न हुन्छ। जब कुनै व्यक्ति क्रोधित भएर जिउँछ, त्यसले उसको जीवनमा नराम्रो बाहेक केही पनि गर्दैन। आज संसारमा हुने प्रायजसो झैझगडा, हत्याको पछाडि मुख्य कारक तत्त्व चाहिँ क्रोध नै हो। क्रोधमा परेर नै मानिसले एकअर्कालाई चोट पुर्याउने वचनहरू बोल्दछन्, जसको कारणले गर्दा तिनीहरूको जीवनमा भएको शान्ति खलबलिन्छ। कतिपय व्यक्तिहरू त यति साह्रो क्रोधित हुन्छन्, तिनीहरू मौका पाउने बित्तिकै प्रेसर कुकर जस्तो पड्किने गर्छन्। यदि कसैले उनीहरूलाई झुक्किएर उनीहरूको खुट्टा कुल्चिदियो भने उनीहरू विस्फोट भइहाल्छन्, किनभने उनीहरूभित्र अत्यधिक मात्रामा क्रोधले जडा गारेको छ। आज क्रोधको कारणले नै परिवारमा अशान्तिका कुराहरू, झैझगडाका कुराहरू भइरहेको छ। क्रोधको कारणले नै अरूलाई गाली बक्ने कुराहरू, अरूको आलोचना, निन्दा गर्ने कुराहरू मानिसले गर्दछन्। त्यति मात्र होइन, जब हामी क्रोधित भएर जीवन जिउन थाल्छौँ, त्यसले अरू व्यक्तिहरूप्रति हामी बदलाको भावना पनि राख्दछौँ। कतिपय व्यक्तिहरू यति साह्रो क्रोधित हुन्छन्, त्यो क्रोध आएको बेलामा उनीहरूको हातमा जे छ त्यसैलाई फ्याँकेर फुटाल्ने गर्दछन्। यसकारण क्रोधले हाम्रो जीवनमा नराम्रो बाहेक अरू केही पनि गर्दैन। क्रोध किन आउँछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। पहिलो चाहिँ अरूले बोलेको कठोर वचन सुन्यो भने हामीमा क्रोध आउँदछ। दोस्रो कारण चाहिँ अरूले हामीलाई जब दुर्व्यवहार गर्छन् त्यसपछि क्रोध हामीमा आउँदछ। तेस्रो कारण चाहिँ जब अरूले हामीको कुराहरू सुन्दैन त्यसपछि हामीमा क्रोध आउँदछ। चौथो कारण चाहिँ जब हाम्रा छोराछोरीले हामीले भनेको मान्दैनन् त्यसपछि पनि हामीमा क्रोध आउँदछ। पाँचौँ कारण चाहिँ जब समाजमा भएको अत्याचार हामी देख्दछौँ त्यसपछि हामीमा अत्यधिक क्रोध आउने गर्दछ। यी विभिन्न कारणले गर्दा मानिसहरूमा क्रोध आउँदछ। अब क्रोध आयो भने के गर्ने, क्रोध लाई कसरी शान्त पार्ने भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। यसकारण म तपाईँहरूलाई यस भिडियोमा क्रोध लाई शान्त पार्ने 5वटा बाइबलका पदहरू बताउनेछु। त्यसलाई तपाईँले मनन गर्नुभयो, व्यवहारमा उतार्नुभयो भने तपाईँले क्रोध लाई वशमा राख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो पद चाहिँ एफिसी 4:26 हो। त्यहाँ यसरी लेखेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर। हो, हामीले कतिपय अवस्थामा क्रोधित हुनुपर्छ, रिसाउनु पर्ने हुन्छ, तर रिसमा आएर हामीले पाप गर्नु भएन भन्ने कुरा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। किनभने रिसको बेलामा नै हामीले पाप गर्ने अत्यधिक सम्भावना हुन्छ। रिसको बेलामा नै हामीले अरूलाई गाली गर्छौँ, अरूलाई श्राप्दछौँ, अरूलाई हुने नहुने कुराहरू भन्दछौँ। यहाँसम्म कि क्रोध आयो भने हामीले अरूको हत्या पनि गर्न पछि पर्दैनौँ। क्रोध सबैमा आउँछ, किनभने क्रोध नआउने मानिस संसारमा छैन। यहाँसम्म कि पशु पन्छीहरू पनि रिसाउने गर्दछन्। कुखुरा त रिसाउँछ भने हामी मानिस त नरिसाउने कुरै भएन, हामीमा त्यो क्रोधको भावनाहरू आउँछ। तर क्रोध आयो भन्दैमा हामीलाई परमेश्वरले पाप गर्ने छुट दिनुभएको छैन। यसकारण हामी सचेत हुनुपर्छ। क्रोध आएको बेलामा हामीले प्रायः जसो चुप्प लगाएर बस्न सिक्यौँ भने त्यसले ठुला ठुला दुर्घटनाबाट हामीलाई बचाउँछ। क्रोध आएको बेलामा हामी बढी बोल्छौँ, हुने नहुने कुराहरू भन्छौँ, अरूसँग झैझगडा गर्ने, अरूलाई गाली गर्ने, यहाँसम्म अरूलाई पिट्ने पनि हामी गर्दछौँ। यसकारण हामी सचेत हुनुपर्दछ। क्रोध आयो भनेर हामीलाई पाप गर्ने बहाना चाहिँ परमेश्वरले दिनुभएको छैन। यसै एफिसी 4:27 पदमा लेखेको छ, दियाबलसलाई मौका नदियो भनेर। यसकारण तपाईँले क्रोध लाई नियन्त्रण गर्न सक्नु भएन भने दियाबलसले मौका पाउँछ। घाम अस्ताउन अघि नै हाम्रो रिस मर्नु पर्यो, अन्यथा हामी रिसको साथमा, क्रोधको साथमा ओछ्यानमा जान्छौँ भने शैतानले मौका पाउँछ र तपाईँलाई एकदमै मानसिक टर्चर त्यसले दिने गर्दछ। यसकारण घाम अस्ताउन अघि नै तपाईँले रिसलाई मारेर बिस्तारामा जानुपर्छ। त्यसपछि मात्रै तपाईँको जीवनमा शान्ति आनन्द हुन्छ। कसैले तपाईँलाई चोट पुर्याउँछ, दुर्व्यवहार गर्छ, जसको कारणले गर्दा तपाईँलाई क्रोध आइरहेको छ भने तुरुन्त तपाईँले क्षमा गर्नुभयो भने त्यो क्रोध शान्त हुन सक्छ। दोस्रो पदलाई हामी हेर्नेछौँ, त्यो चाहिँ कलस्सी 3:8 पद हो। त्यहाँ यसरी लेखेको छ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली भनेर यहाँ लेखिएको छ। यसकारण हामीले त्याग्नुपर्ने कुराहरू चाहिँ रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली हो। क्रोध लाई हामीले लामो समयसम्म पालिराख्यौँ, त्यागेन भने त्यसले हामीलाई अरूसँग बदला लिने, अरूको कुभलो चिताउने जस्ता कुराहरू सोच्नलाई हामीलाई बाध्य बनाउँछ। यसकारण क्रोध लाई हामीले समयमा नियन्त्रण गर्नुपर्छ। क्रोध लाई हामीले त्याग्न सिक्नु पर्यो कि। तर धेरै व्यक्तिहरूले क्रोध लाई नत्यागेको कारणले उनीहरूको परिवारमा अशान्ति भइरहेको छ, उनीहरूको परिवारमा झैझगडा भएको छ। यहाँसम्म कि श्रीमान श्रीमतीको बिचमा पनि कहिलेकाहीँ मनमुटावका कुराहरू हुँदाखेरि लामो समयसम्म क्रोध लाई पालेर राख्यो भने त्यसले विवाह विच्छेदसम्म हुन सक्ने सम्भावना हुन्छ। यसकारण हामीले क्रोध लाई लामो समयसम्म पाल्नु हुँदैन, त्यसलाई हामीले तुरुन्त त्याग्नु पर्दछ। यसकारण तपाईँले यस पदलाई पनि मनन गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो पद हामी हेर्नेछौँ, त्यो चाहिँ भजन सङ्ग्रह 37:8 पद हो। त्यहाँ यसरी लेखेको छ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ भनेर। यहाँ पनि परमेश्वरको वचनले भन्छ हामीले रिसाउन छोड्नुपर्छ, क्रोधलाई त्याग्नु पर्दछ। यदि हामीले त्यो गरेनौँ भने हामीलाई यसले खराबी गर्नतिर ढल्काउँछ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसै कारणले गर्दा क्रोधलाई हामीले समयमा त्यागेनौँ भने, त्यसलाई हामीले समाधान गर्न जानेनौँ भने यसले हामीलाई खराबी गर्नतिर ढल्काउने सम्भावना हुन्छ। यसले हामीलाई अरूसँग बदला लिने कुराहरू गर्नलाई उक्साउँदछ, यहाँसम्म कि अरूलाई चोट पुर्याउने कुराहरू बोल्नलाई हामीलाई उक्साउने गर्दछ। यी सबै क्रोधको कारणले भएको। यसकारण हामीले रिसाउनलाई छोड्नुपर्छ, क्रोधलाई त्याग्नुपर्छ। हामीले कसैसँग पनि झर्को मान्नु हुँदैन। कति व्यक्तिले सानो सानो कुरामा झर्को मान्ने गर्दछ। झर्को मान्नु पनि राम्रो होइन। प्रेमले झर्को मान्दैन भनेर बाइबलमा लेखेको छ नि। यसकारण हामीले झर्को पनि मान्नु हुँदैन। यसकारण तपाईँको जीवनमा रिस छ, क्रोध छ र तपाईँलाई अरूलाई देख्दा झर्को लाग्छ भने तपाईँले यी सबै कुराहरूलाई त्याग्नु पर्दछ। त्यसपछि मात्रै हामी शान्तिमा जिउन सक्छौँ। त्यसै गरी चौथो पद हामी पढ्नेछौँ, त्यो चाहिँ हितोपदेशको पुस्तक
4:32 हो, त्यहाँ यसरी लेखिएको छ।
मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोधलाई वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो भनेर। त्यसकारण आफ्नो क्रोधलाई वशमा राख्नु चाहिँ सहर कब्जा गर्नुभन्दा बेस हो भनेर यहाँ बताइएको छ। हामी मानिसहरूले अरूलाई वशमा राख्न चाहन्छौँ, अरूलाई नियन्त्रण गर्न चाहन्छौँ, तर हामीले गर्नुपर्ने पहिलो नियन्त्रण चाहिँ आफ्नो शरीरलाई हो कि आफ्नो भावनाहरूलाई, आफ्नो विचारलाई, आफ्नो मुखलाई नियन्त्रण गर्न हामीले सिक्नु पर्दछ। विशेष गरी यदि हामीले भावनाहरूलाई नियन्त्रण गर्न सकेनौँ, वशमा राख्न सकेनौँ भने यसले हाम्रो सम्बन्ध र परिवारलाई तहस नहस बनाउन सक्छ। यसकारण आफ्नो क्रोधलाई वशमा राख्ने मानिस चाहिँ वीर हो के। तर धेरै व्यक्तिहरूले आफ्नो क्रोधलाई वशमा राख्न सक्दैनन्। उनीहरूलाई सानो कुरा कसैले भनिदिनुपर्छ, उनीहरू अत्यधिक रूपमा रिसाउने गर्दछन्, जसको कारणले गर्दा उनीहरूको जीवन अशान्ति, चिन्ता, तनावमा बितिरहेको छ। यसकारण हामी सचेत हुनु पर्यो, आफ्नो क्रोधलाई वशमा राख्न हामीले सिक्नु पर्यो। अरूलाई नियन्त्रण गर्ने व्यक्ति बुद्धिमान होइन कि, तर आफूलाई नियन्त्रण गर्ने, आफूलाई वशमा राख्ने व्यक्ति चाहिँ बुद्धिमान हो। हामी बुद्धिमान हुन चाहन्छौँ भने हामीले आफैले आफूलाई नियन्त्रणमा राख्नुपर्छ, वशमा राख्नुपर्छ। विशेष गरी हाम्रो भावनाहरूलाई वशमा राख्न सिक्नुपर्छ। त्यो गऱ्यो भने मात्रै हामी बुद्धिमान छौँ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसै गरी अन्तिम पद हामी पढ्नेछौँ, हितोपदेश 27:4 यसरी लेखेको छ, क्रोध निर्दय हुन्छ र झोक चाहिँ अत्यधिक, तर डाहाको सामु को खडा हुन सक्छ भनेर। क्रोधित व्यक्तिले अरूलाई दया देखाउन पनि सक्दैन, ऊ चाहिँ निर्दय हुन्छ भनेर बाइबलले हामीलाई बताउनको छ। यसकारण हामी सचेत हुनुपर्छ। जब हामी अत्यधिक रूपमा क्रोधित हुन्छौँ, हामीमा त्यो दयाको भावना हुँदैन कि हामीले अरूलाई दया गर्न सक्दैनौँ, हामी निर्दयी व्यक्ति हुने सम्भावना हुन्छ। त्यसकारण क्रोध तपाईँको जीवनमा आउँछ भने क्रोधलाई तपाईँको जीवनमा राज्य गर्न नदिनुहोस्, त्यसलाई वशमा राख्न सिक्नुहोस्। हामीले हाम्रो भावनाहरूलाई वशमा राख्नको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थना बिना हामीले आफ्नो भावनाहरूलाई नियन्त्रण गर्न सक्दैनौँ। हामीले पल पल पवित्र आत्मासँग सहायता माग्नुपर्छ। पवित्र आत्मा, ममा क्रोध उत्पन्न भइरहेको छ, यो क्रोधलाई शान्त हुनलाई मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। त्यसपछि मात्रै हामीले आफ्नो भावनाहरूलाई नियन्त्रण गर्न सक्छौँ। दोस्रो चाहिँ हामीले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै अध्ययन गर्नुपर्ने, यी वचनहरूलाई मनन गर्नु पर्यो। त्यो गऱ्यो भने मात्रै हामीले हामीमा आएको क्रोधलाई वशमा राख्न सक्छौँ, नत्र भने हामीले सक्दैनौँ। यसकारण परमेश्वरको वचन र पवित्र आत्माको सहायता बिना हामी क्रोधलाई नियन्त्रण गर्न सक्दैनौँ। यी दुई कुराहरूलाई हामीले गर्नु नै पर्दछ। तर थुप्रै व्यक्तिले प्रार्थना मात्रै गर्छन्, तर वचनलाई पहिलो प्राथमिकता दिँदैन, जसको कारणले गर्दा उनीहरूले आफ्नो भावनाहरूलाई वशमा राख्न सकेका छैनन्। यसकारण जुन क्षेत्रमा हामीलाई समस्या छ त्यही क्षेत्रसँग सम्बन्धित वचनहरूलाई हामीले अध्ययन गर्नु पर्यो। यदि हामीमा बढी क्रोधको समस्या छ भने हामीले क्रोधको बारेमा बाइबलले के भन्छ ती कुरालाई हामीले अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो। ती कुराहरूलाई हामीले पवित्र आत्माको सहायताद्वारा पालन गर्न सिक्यो भने मात्रै हामी क्रोधलाई वशमा राख्न सक्छौँ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।